नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज हामी बुहारी भाग 292 मा भएका निकै महत्त्वपूर्ण भावुक घटनाहरूलाई आधार बनाएर रामले गरेका निर्णय अब कथालाई कुन मोडमा पुर्याउँछ भन्ने विषयमा चर्चा गर्दैछौँ। भाग 292 मा रामले कमलालाई घरमा ल्याएपछि आफ्ना बा श्रुति र सुशीलालाई राख्नका लागि छुट्टै भाडाको घरको व्यवस्था गरेको रहेछन्। राम घरमा आएपछि उनका बाले पनि रामलाई आफ्नो परिवारको अवस्था यस्तो बनाएको भन्दै नराम्रो भने, तर रामले आफ्ना बालाई सम्झाउँदै आफूले जसरी भए पनि आफ्नो घर फिर्ता ल्याउने र मुनालाई पनि जेलबाट निकाल्ने वचन दिएपछि रामका बाले छोरामाथि फेरि विश्वास गर्न थाले। रामले आफ्नो कुरा पुरा गर्छ भन्ने आशा उनका बाले राखे, तर श्रुतिले भने रामको कुरामा अझै विश्वास गर्न सकेकी छैनन् र यही कारणले श्रुतिको व्यवहार कमलाप्रति झन कठोर बन्दै गएको छ। श्रुतिले कमलालाई घरको काम लगाउनेदेखि लिएर पानी लिन समेत पठाउने गरेकी छिन्। कमला गर्भवती भएको कुरा रामलाई थाहा भए पनि परिवारका अरू सदस्यलाई भने रामले कुनै कुरा गोप्य राखेका छन्। कमला गर्भवती भएर आफै पानी लिन धारा पुगेपछि रामले कमलाको अवस्था देखेर आफै धारा गएर कमलाले भरेको पानी बोकेर ल्याइदिएका छन्। यो दृश्यले रामले कमलालाई कति माया गर्छन् भन्ने देखाए पनि यहाँबाट एउटा ठुलो कुरा उठेको छ। आखिर कमला गर्भवती भएको कुरा परिवारमा किन लुकाइँदैछ? केही समयपछि सबैले थाहा पाउने कुरा रामले यति ठुलो रहस्य बनाएर राख्नुले झन ठुलो समस्या निम्ताउन सक्छ। विशेष गरी श्रुतिले अहिले नै कमलालाई हेपिरहेको अवस्था, कमला गर्भवती भएको कुरा अचानक बाहिर आयो भने श्रुतिको व्यवहार अझै परिवर्तन हुन सक्छ र परिवारभित्र अर्को विवाद सुरु हुन सक्छ। यता राम आफ्नी कान्छी श्रीमती मुनालाई जेलबाट निकाल्नका लागि भने निकै ठुलो सङ्घर्ष गरिरहेका छन्। मुनालाई जेलबाट निकाल्न पैसा आवश्यक परेपछि राम पैसा खोज्दै कर्णवीर साहुकोमा पुगेका छन्। कर्णवीर साहुले रामलाई पैसा दिन तयार भए पनि त्यसका लागि धितो मागेका छन्। तर रामसँग धितो राख्ने घर जग्गा केही बाँकी छैन, किनकि आफ्नो सम्पत्ति पहिल्यै कर्णवीर साहुले पैसा दिएर आफ्नो बनाइसकेका छन्। त्यसपछि कर्णवीर साहुले राम सामु अर्को खतरनाक शर्त राखेका छन्। पैसा लिएको कुरा कसैलाई थाहा हुन नहुने र खाली कागजमा हस्ताक्षर गर्नुपर्ने शर्त राखेपछि राम निकै ठुलो दोधारमा परेका छन्। तर मुनालाई 12 बजेसम्म पैसा नदिए जेल भित्रै भित्रै सारिने अवस्था भएकाले रामले भविष्यमा कर्णवीर साहुले के चाल चल्छन् भन्ने कुरा भन्दा पहिले मुनालाई जेलबाट निकाल्नु ठुलो कुरा ठानेका छन्। त्यसैले रामले अन्तत खाली कागजमा हस्ताक्षर गरेर 30 लाख रुपियाँ कर्णवीर साहुबाट लिएका छन् र त्यो पैसा मुनालाई जेलबाट निकाल्नका लागि प्रयोग गरेका छन्। तर त्यहाँ पनि रामले अर्को रहस्य बनाएका छन्। रामले अर्को साहुलाई 30 लाख रुपियाँ बुझाउँदा आफूले पैसा तिरेको कुरा कसैलाई नभन्ने शर्त राखेका छन्। र मुनाको दाई अर्जुन आएर पैसा कसले दियो भनेर सोधेमा मुनाकै मामाले पैसा दिएको हो भनेर भनिदिनु पर्ने शर्त समेत राखेका छन्। साहुले पनि रामको यो शर्त स्वीकार गरेपछि रामले आफूले दिएको 30 लाख रुपियाँको वास्तविकता लुकाएर मुनालाई प्रहरी चौकीबाट निकाल्न लगाए। यता मुनाले जेलबाट बाहिर निस्कँदा भने आफूलाई बचाउन रामले यति ठुलो त्याग गरेका छन् भन्ने कुरा थाहा पाउन सकेकी छैन। कमलाले माला लिएर मुनाको स्वागत गर्न खोज्दा मुनाले कमलालाई पन्छाउँदै श्रुतितर्फ गएर उनलाई अङ्गालो हालिन्। मुनाले आफूलाई जेलबाट श्रुतिले नै निकालेको भन्ने भ्रम पालेर बसेकी छिन् र यही भ्रमका कारण राम र कमलाप्रति उनको मनमा ठुलो रिस पैदा भएको छ। अझ मुनालाई सबैभन्दा ठुलो पीडा के भएको छ भने आफू जेलमा हुँदा राम एक पटकसम्म पनि भेट्न नआएको भन्ने उनको बुझाइरहेको छ।
रामले मुनालाई भेट्न नगएको कारण पनि आफ्नो योजना गोप्य राख्नुपर्ने बाध्यता थियो। तर मुनाले वास्तविकता नबुझेपछि राम र कमला नै आफ्नो दुःखका कारण हुन् भन्ने सोच्न थालेकी छिन्। यही कारणले मुनाको मन राम र कमलाप्रति यति धेरै बदलिएको छ कि उनी अब राम र कमलाको शत्रु बन्ने बाटोतर्फ पुगेकी छिन्। वास्तवमा रामले मुनालाई जेलबाट निकाल्नका लागि 30 लाख रुपियाँ आफ्नै जोखिममा जुटाएका छन्, खाली कागजमा हस्ताक्षर गरेका छन् र कर्णवीर साहुको शर्त समेत स्वीकार गरेका छन्। तर मुनालाई भने यसको कुनै जानकारी छैन। यही नै रामको सबैभन्दा ठुलो विडम्बना बनेको छ। रामले राम्रो गर्न खोज्दा पनि आफ्नै श्रीमती मुनाले उनलाई गलत बुझिरहेकी छिन्। अर्कोतर्फ रामले कमलाको गर्भावस्थाको कुरा परिवारबाट लुकाएका छन्। कर्णवीर साहुसँग पैसा लिएको कुरा लुकाएका छन्, खाली कागजमा हस्ताक्षर गरेको कुरा लुकाएका छन् र मुनालाई जेलबाट निकाल्न आफूले पैसा दिएको कुरा पनि लुकाएका छन्। यसरी रामले एकपछि अर्को कुरा रहस्य बनाएर राख्दै जाँदा समस्या समाधान हुनुको सट्टा झन ठुलो बन्दै गएको देखिन्छ। रामको उद्देश्य भने नराम्रो छैन। उनी कमलाको स्वास्थ्य र गर्भमा रहेको बच्चालाई सुरक्षित राख्न चाहन्छन्, आफ्ना बालाई फेरि आफ्नै घरमा फर्काउन चाहन्छन् र मुनालाई जेलबाट निकालेर उनको जीवन बचाउन चाहन्छन्। तर सबै कुरा आफूभित्र राखेर अरूलाई केही पनि जानकारी नदिँदा रामले आफूलाई नै समस्याको बीचमा पुर्याएका छन्। सबैभन्दा ठुलो खतरा अहिले कर्णवीर साहुको खाली कागजमा रहेको रामले गरेको हस्ताक्षर बनेको छ। रामले आफ्नो समस्या समाधान गर्नको लागि तत्काल 30 लाख पाए पनि त्यो खाली कागजपछि कर्णवीर साहुले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्न सक्छन् र रामलाई कानुनी तथा आर्थिक समस्या पार्न सक्छन्। रामसँग अब धितो राख्ने सम्पत्ति पनि छैन र खाली कागजमा हस्ताक्षर समेत गरिसकेका छन्। त्यसैले कर्णवीर साहुले अब रामलाई आफ्नो नियन्त्रणमा पार्ने प्रयास गर्न सक्छन्। रामले आफूले गरेको निर्णयको परिणाम पछि मात्र बुझ्ने अवस्था आउन सक्छ। अर्कोतर्फ मुनाले श्रुतिले आफूलाई जेलबाट निकालिदिएको भन्ने विश्वास गरिरहेकी छिन् भने वास्तविकता बाहिर आएपछि मुनाको मनमा श्रुतिप्रतिको विश्वास पनि बदलिन सक्छ। किनकि वास्तविक पैसा रामले दिएका हुन् भन्ने कुरा मुनाले थाहा पाउने बित्तिकै उनले आफूलाई रामले गलत बुझेको महसुस गर्नेछिन्। त्यतिबेला मुनाको मनमा ठुलो पश्चाताप आउनेछ र रामसँग माफी माग्ने अवस्था बन्न सक्छ। तर त्यो सत्य बाहिर आउनु अघि मुनाले राम र कमला विरुद्ध केही कदम चाल्न सक्ने सम्भावना पनि देखिन्छ। कमलाप्रति मुनाको व्यवहार झन कठोर हुन सक्छ र रामको परिवारभित्रै अर्को ठुलो विवाद सुरु हुन सक्छ। यही कारणले रामले अब मुनालाई आफूले नै पैसा दिएर जेलबाट निकालेको सत्य लुकाएर राख्नुको सट्टा सही समयमा सबै कुरा बताउनु पर्ने अवस्था आउनेछ। तर रामले त्यो कुरा कहिले र कसरी खोल्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण बन्नेछ। यता कमला गर्भवती भएको कुरा पनि धेरै समयसम्म लुक्न सक्ने अवस्था छैन। कमलाको स्वास्थ्यमा परिवर्तन देखिँदै जाँदा परिवारका सदस्यहरूले शङ्का गर्न थाल्नेछन् र अन्तमा कमला गर्भवती भएको कुरा सबै सामु खुल्नेछ। त्यसपछि रामले किन यो कुरा लुकाए भन्ने विषयमा रामका बा तथा श्रुतिले प्रश्न उठाउने अवस्था आउन सक्छ। रामका बाले भने नाति नातिनी आउने खबर सुनेपछि खुसी हुने सम्भावना धेरै छ। तर श्रुति भने कमलाप्रति राखेको पुरानो व्यवहारका कारण परिस्थिति झन जटिल तनावपूर्ण बन्न सक्छ। कमला गर्भवती भएको कुरा थाहा पाएपछि श्रुतिले आफ्नो व्यवहार झन बढाउन सक्छ, कमलाप्रति झन क्षति पुर्याउन सक्छ। तर रामले अब कमलालाई कुनै पनि हालतमा दुःख नदिने र गर्भ अवस्थामा उनको राम्रोसँग हेरचाह गर्ने निर्णय लिनेछन्। रामले कमलाको पनि आफै बोकेर ल्याए जस्तै अब घरको काम समेत उनलाई धेरै दुःख नदिने प्रयास गर्नेछन्। यही क्रममा रामका बाले पनि कमला बुहारी मात्र नभएर आफ्नो आउने नाति नातिनीकी आमाको रूपमा हेर्न थाल्छन् र परिवारमा बिस्तारै सम्बन्ध सुधार हुने वातावरण बन्न सक्छ। तर रामले गरेको सबैभन्दा ठुलो गल्ती भनेको राम्रो काम गर्न खोज्दा पनि त्यसलाई रहस्य बनाएर राख्नु बनेको छ। रामले कमलालाई घर ल्याए तर परिवारलाई सबै कुरा स्पष्ट बनेनन्। कमलाको गर्भावस्था लुकाए, मुनालाई जेलबाट निकाल्न पैसा आफैले दिए तर मुनालाई थाहा दिएनन्। कर्णवीर साहुसँग पैसा लिए, खाली कागजमा हस्ताक्षर गरे तर परिवारलाई बताएनन् र मुनालाई जेलबाट निकालेर पनि पैसा आफूले दिएको कुरा लुकाए। यसरी हेर्दा रामले दुःख आफैले पाए पनि सम्मान भने श्रुतिले पाएको अवस्था बनेको छ। मुनाले रामलाई आफ्नो दुःखको कारण सम्झेकी छिन् तर वास्तविकता भने राम नै मुनालाई जेलबाट निकाल्ने मुख्य व्यक्ति बनेका छन्। त्यसैले अब कथा निकै संवेदनशील अवस्थामा पुगेको छ। रामले सबै कुरा गोप्य राखेर अन्तत के पाउनेछन् भन्ने कुरा नै ठुलो विषय बनेको छ। एकातिर उनले कमलालाई सुरक्षित राख्न खोजिरहेका छन्, अर्कोतिर आफ्ना बालाई फेरि घरमा फर्काउने सपना देखिरहेका छन्। अर्कोतिर मुनालाई जेलबाट निकाल्न आफ्नो भविष्य नै जोखिममा राखेका छन्। तर यही सबै कुरा लुकाउँदा आफ्नै मानिसहरूबाट गलत बुझाइमा परिरहेका छन्। अब रामले गरेको 30 लाखको ऋण र खाली कागजको हस्ताक्षर नै उनको जीवनको सबैभन्दा ठुलो समस्या बन्न सक्छ। कर्णवीर साहुले यही मौका प्रयोग गरेर सम्पूर्ण ठुलो रकम माग्न सक्छन् वा खाली कागजको आधारमा कुनै ठुलो चाल चल्न सक्छन्। रामले त्यो समस्या समाधान गर्न फेरि अर्को ठुलो त्याग गर्नुपर्ने अवस्था आउन सक्छ। मुनाले पनि वास्तविकता थाहा नपाएसम्म राम र कमलाप्रति शत्रुतापूर्ण व्यवहार गर्न सक्छिन्, तर एक दिन आफूलाई जेलबाट निकाल्ने पैसा रामले नै दिएको हुन् भन्ने कुरा खुलेपछि मुनाको सबैभन्दा ठुलो भ्रम टुट्नेछ। त्यति बेला मुनाले श्रुतिले आफूलाई निकालेकी होइन रहेछ भन्ने कुरा बुझ्नेछिन् र रामलाई गलत बुझेकोमा पछुताउनेछिन्। कमलाले पनि मुनालाई आफ्नै परिवारको सदस्य सम्झेर सत्य बुझाउने प्रयास गर्न सक्छिन्। रामका बाले पनि आफ्नो छोराले परिवार बचाउन गरेको त्याग बुझ्दै जानेछन् र राममाथिको विश्वास अझ बलियो बन्नेछ। तर श्रुतिको भूमिका भने अझै महत्त्वपूर्ण रहनेछ, किनकि उनी कमलाप्रति पहिलाबाट नै सकारात्मक छैनन् र मुनाले आफूलाई श्रुतिले जेलबाट निकालिदिएको ठानेकी छिन्। त्यसैले श्रुति र मुनाबीच यो सम्बन्धले पनि कथामा नयाँ मोड ल्याउन सक्छ। अन्तत रामले लुकाएका सबै रहस्य एकपछि अर्को गर्दै बाहिर आउनेछन् र त्यति बेला सबैले रामले वास्तवमा कसका लागि कति ठुलो त्याग गरेका रहेछन् भन्ने कुरा बुझ्नेछन्। कमलाको गर्भावस्थाको सत्य बाहिर आउनेछ, मुनालाई जेलबाट निकाल्न 30 लाख रामले दिएको कुरा खुल्नेछ र कर्णवीर साहुको खाली कागजमा रामले हस्ताक्षर गरेको रहस्य पनि बाहिर आउने सम्भावना देखिन्छ। त्यसपछि रामले परिवार सामु आफूले गरेको सबै कुरा स्वीकार गर्नेछन् र आफ्ना बा तथा मुनासँग आफूले सत्य लुकाउनुको कारण बताउनेछन्। मुनाको मनमा पनि ठुलो पश्चाताप आउनेछ र रामलाई गलत बुझेकोमा माफी माग्ने अवस्था बन्नेछ। यसरी अहिले रामले दुःख पाएर पनि चुपचाप सबैको समस्या समाधान गरिरहेका छन्, तर उनको यही चुप्पीले उनलाई आफ्नै परिवार र आफ्नै श्रीमतीको नजरमा गलत बनाइरहेको छ। त्यसैले अब रामले गरेको सबैभन्दा ठुलो परीक्षा बनेको आफ्नो परिवारलाई सत्य बताएर विश्वास फिर्ता ल्याउनु हुनेछ। बुहारी भाग 292 यही देखाएको छ कि कहिलेकाहीँ राम्रो उद्देश्यले गरिएको काम पनि सत्य लुकाउँदा गलत परिणाममा पुग्न सक्छ। रामले कमलाका लागि गरेको त्याग, बाको लागि गरेको बाचा र मुनालाई जेलबाट निकाल्न गरेको ठुलो जोखिम सबै रामकै पक्षमा छन्। तर अहिले परिस्थिति रामको विपक्षमा देखिएको छ। त्यसैले अब रामले कर्णवीर साहुको चालबाट आफूलाई कसरी बचाउँछन्, कमलाको गर्भावस्थाको कुरा परिवार सामु कसरी खुल्छ, मुनाले आफूलाई जेलबाट निकाल्ने व्यक्ति राम नै हुन् भन्ने सत्य कहिले थाहा पाउँछिन् र श्रुतिले गरेको व्यवहारको वास्तविकता कसरी बाहिर आउँछ भन्ने कुराले बुहारी कथालाई अझ धेरै भावुक र रोचक बनाउँदै आएको छ।
अन्तत रामले आफ्नो परिवारलाई फेरि जोड्न खोज्दा आफू नै सबैबाट टाढिँदै गएको अवस्था देखिएको छ र अब उनको एउटा गलत निर्णयले ठुलो दुर्घटना निम्त्याउन सक्छ भने एउटा सही निर्णयले सबैलाई फेरि एक ठाउँमा ल्याउन सक्छ। यही कारणले बुहारीको कथा अहिले निकै संवेदनशील मोडमा पुगेको छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। बुहारी भाग 292 मा रामले गरेका महत्त्वपूर्ण कामहरू के के रहेछन्? रामले महत्त्वपूर्ण कामहरू त गरे, रामले सबै कामहरू सफलतापूर्ण गरे, तर रामले एउटा काम भने गलत गरे। रामले मुनालाई जेलबाट निकालेको कुरा रहस्यमय राखेर धेरै ठुलो गलत गरे। यदि रामले नै पैसा लगेर मुनालाई निकालेको भए आज मुना रामको दुश्मन हुने थिएनन्। मुनाले कमलालाई हुत्याएर श्रुतिलाई अँगाल्नु पर्ने दिन आउँदैन थियो। मुना नै राम र कमलाको दुश्मन हुने अब पक्का भएको छ। जबसम्म रामले सबै कुरा खोल्दैनन् तबसम्म मुनाले रामलाई र कमलालाई आफ्नो दुश्मन सम्झिन्छे, आफूलाई न्याय नगरेको सम्झिन्छे। किनभने रामले मुनालाई जेलमा हुँदासम्म पनि भेट्न गएका थिएनन्। रामले मुनालाई जेलबाट निकाल्न कुनै कोसिस गरेको जस्तो पनि देखाएको छैन। रामको दाई अर्जुनले म निकाल्छु, अब म गर्छु भनेर लागि परेका थिए। त्यही कुराले गर्दा श्रुति मुनाको वाह वाह बन्न पुगेकी छे। श्रुतिसँग अब मुना मिलेर कमला र रामप्रति नै नराम्रो व्यवहार गर्नेछन् अनि कमला गर्भवती भएको कुरा पनि लुकाएकोमा पक्कै पनि पछुताउनेछन् राम। आखिर कमला गर्भवती भएको कुरा रामले किन लुकाउनु? यदि घर परिवारमा कमला गर्भवती भएको कुरा थाहा पाएको भए रामका बा पनि साह्रै खुसी हुने थिए, मुना पनि त खुसी हुने थिए। अनि रिस गर्ने भनेको श्रुति नै थिए। श्रुति त रामले जति नै राम्रो काम गरे पनि रामप्रति रिसाइरहने नै छे। श्रुतिले राम र कमलाको कहिल्यै हित चाहन्न। त्यसैले श्रुतिले यदि कमलाको बच्चा हुने कुरा थाहा पाए भने पनि कमलाको बच्चा मार्ने ठुलो षड्यन्त्र रच्ने छिन्। थाहा नदिउँ भने पनि लुकाएर लुकिने कुरा होइन, एक न एक दिन परिवार सामु आउनु नै पर्छ, होइन भने परिवारको अगाडि नै आउनु हुँदैन राम र कमला। रामले सबै शर्तहरू लुकाएर राख्नाले नै रामको घर परिवारमा ठुलो झगडा पर्ने स्थिति आउनेवाला छ। रामले कर्णवीर साहुसँग पैसा लिएको कुरा पनि रहस्यमय राखे। रामले खाली कागजमा सही गर्दा पनि ल्याप्चे लगाउँदा पनि सबै कुरा परिवार सामु रहस्यमय राखे। अब कर्णवीर साहुले त्यही खाली कागजको प्रयोग गरेर रामप्रति कति ठुलो षड्यन्त्र रच्ने हो भन्ने कुरो कसैलाई ज्ञान छैन। हुन त कर्णवीर साहुको छोरीले भनेका छन्, रामकै हितको लागि नै हामीले खाली कागजमा हस्ताक्षर गर्न लगाएको हो भन्ने कुरा। कर्णवीर साहुको छोरीले पनि पक्कै रामलाई मन पराएको होला, पक्कै पनि रामसँग विवाह गर्नको लागि पछि खाली कागजको कारणले गर्दा रामलाई अप्ठ्यारो पार्ने दिन आउनेछ या कुनै न कुनै ठुलो षड्यन्त्रमा पार्ने कोसिस पक्कै पनि गर्नेछ। अबको राम कमला मुना मिले लगत्तै रामप्रति कर्णवीरले ठुलो प्रहार हान्ने छन् जस्तो मलाई लाग्छ। यदि कुनै बिना स्वार्थ नै पैसा दिनु थियो भने खाली कागजमा हस्ताक्षर पक्कै पनि गर्न लगाउने थिएनन्। खाली कागजमा हस्ताक्षर गर्नु भनेको सबैभन्दा ठुलो काम हो, सबैभन्दा ठुलो षड्यन्त्र गर्नु हो। रामले सोचेको पनि सही थियो। अहिलेको समस्या रामको लागि सबैभन्दा ठुलो थियो। मुनालाई जेलबाट निकाल्नु रामको लागि सबैभन्दा ठुलो चुनौती थियो। अन्त कतैबाट पैसा आउने स्थिति थिएन। त्यही खाली कागजमा हस्ताक्षर गर्नाले भए पनि रामले पैसा पाए, मुनालाई निकाले। उता मुनालाई निकाल्न पैसा जिम्मा दिन गएको ठाउँमा पनि साहुलाई मुनालाई मैले दिएर पैसा निकालेको नभन्नु अनि मुनाको दाइ आयो भने मामाले पैसा दियो भन्नु भनेर शर्त राखे। आखिर यो शर्त के को लागि? आफ्नै घरमा झगडा पार्नको लागि। यदि रामले यो शर्त नराखेर राम आफै पैसा बोकेर मुनालाई निकाल्न गएको भए आज मुनाको मुखमा रामप्रति नै वाह वाह हुने थियो। तर रामले आफ्नै कारणले गर्दा आफैलाई शत्रु बढाएका छन्, त्यही पनि आफ्नै मुना। कमलाले अब एक दिन मुनालाई सत्य कुरा खोल्नुपर्छ अनि मुनालाई आफ्नो शत्रु नबनाउनको लागि कमला गर्भवती भएको कुरा पनि मुनालाई भन्नुपर्नेछ। मुना पनि त्यही घरको सदस्य हो जुन रामको लागि कमला जति थियो मुना पनि त्यति नै हुनुपर्छ भन्ने कुरा रामले सोच्नुपर्छ। सबै कुरा मुनालाई पनि भन्नुपर्छ। मुनालाई मात्र सबै कुरा लुकाएर राख्ने रामले धेरै गल्ती गरेका छन्। त्यो गल्ती रामले गर्नुहुन्न। परिवार सामु भएका सबै कुराहरू भन्नुपर्नेछ। कुनै कुनै कुराहरू नभन्दा पनि हुन्छ, तर महत्त्वपूर्ण कुराहरू रामले कमला र मुनालाई भन्नै पर्छ। उता रमेशले रामलाई कति ठुलो आरोप लगाए, रमेशले रामप्रति कति ठुलो नराम्रो व्यवहार गरे, जुत्ताको माला लगाएर स्वागत गर्न खोजे। आखिर रमेशले किन यस्तो गरे? रामलाई रमेशले भगवान मान्थ्यो, आखिर रमेशले यति ठुलो कठोर व्यवहार गर्न नहुने थियो। रमेशले ठुलो गल्ती गरे। एक दिन रमेश फेरि पछुताउनेछ, रामको शरणा पर्नु पर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? अब रामले खाली कागजमा सही गरेर राम फस्ला कि नफस्ला? उता मुनाले जबसम्म रामले निकालेको भन्ने कुरा थाहा नपाइन्जेल कति ठुलो षड्यन्त्र रच्ने हो। अनि श्रुतिले यदि कमलाको गर्भ रहेको कुरा थाहा पायो भने श्रुतिले कमलाको बच्चा मार्न कति ठुलो षड्यन्त्र रच्ने हो भन्ने कुरा अब स्पष्ट भइसकेको छैन। पक्कै पनि यो कुरा हुने नै छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।